गर्दा तपाईँलाई यहाँ दर्शकले यसो हेरेर पनि जजेस गर्नु भइरहेको छ। ठ्याक्कै भन्नुपर्दा तपाईँ कति केजी वेट?
85।
85 केजी। ल त साथीभाइ, आज पनि हाम्रो गोर्खा घरमा चाहिँ नयाँ प्रतिभा आइसक्नु भएको छ है, र उहाँले पनि एउटा आफ्नो प्रस्तुति लिएर आउनु भएको छ। कहाँदेखि भन्दाखेरि दार्जिलिङबाट है। र यो गोर्खा घरमा तपाईँहरूलाई मैले दिन प्रतिदिन हाम्रो जग्गामा भएको लुकेको कलाहरूलाई तपाईँहरूको अगाडि देखाइरहेको छु भने आज यति मिठो प्रस्तुति लिएर आउनु भइरहेछ। उहाँलाई म तपाईँहरूसँग भेटाउन चाहन्छु। ल हजुर, यहाँ आइदिनु पर्ने भयो क्या। ल सो फ्याबुलो।
हेलो।
अनि हजुरको शुभ नाम?
साङडोमा तामाङ।
कहाँदेखि हुनुहुन्छ?
हजुर, बजारदेखिको।
बजारदेखि। ल हाम्रो दर्शकलाई के छ आज भनिदिनु पर्ने?
सबैजना इन्जोय गर्नुहोस्।
ल सो अनि उहाँ चाहिँ तपाईँको टिम है।
हजुर।
ल ल टिमलाई खै ताली लगाइदिनुहोस् न हाम्रो कलाकारलाई। ल ल उहाँको अब एकदमै मिठो प्रस्तुति देखाउन लागिरहेको छु। रेडी हुनुहुन्छ होइन? हुन्छ। ल ल साथीहरू इन्जोय गर्नुहोस् होला है।
दामी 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 दामी। कस्तो लाग्यो तपाईँहरूलाई पर्फर्मेन्स? दामी दियो। यता लु न खोइ, यहाँ आउनु पर्ने भयो हजुर प्लिज तपाईँ। र उहाँलाई हामी सम्पूर्ण रब्रो युट्युब च्यानलको पेजको जति पनि फ्यान फलोवर अनि हाम्रो परिवारको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ, बधाई पनि धन्यवाद पनि दिन चाहन्छौँ। ल ताली लगाइदिनु पर्यो एकदमै। र भन्नुपर्दा तपाईँलाई यहाँ दर्शकले यसो हेरेर पनि जजेस गर्नु भइरहेको छ। ठ्याक्कै भन्नुपर्दा तपाईँ कति केजी वेट?
85।
85 केजीमा पनि यसरी दामी नाचिदिनु भएको त के हो, सधैँ नाच्नुहुन्छ कि कोही कोही बेला मात्रै हो?
हजुर, समटाइम।
समटाइम।
हजुर,
यो चाहिँ कसकोबाट सिक्नु भएको हो त डान्स?
म आफै नै।
आफै नै हो?
हजुर, म सधैँ नै डान्स गर्छु होइन।
हजुर हजुर।
अब कसैको बिहा बर्थडे छेवरहरू भएकोमा त्यो
भनेपछि हाम्रोमा भएको कलाको लागि चाहिँ मञ्च चाहिँदैन है?
हजुर
ठिक छ ठिक छ, एकदमै दामी है। एकदमै तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। अनि आउने पिँढीहरूलाई जसकोमा कला छ उहाँ चाहिँ घरदेखि होइन अगाडि यसरी फ्रेममा आउनु चाहनुहुन्न, लजाउनुहुन्छ, उहाँहरूलाई के छ भनिदिनु पर्ने?
फेरि आउँछु नि।
तपाईँहरू पनि आइदिनुहोस् यता होइन, तपाईँहरू पनि अब इन्जोय गर्नुहोस् है।
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदमै।
म पनि दुईवटा नानीको आमा हो होइन।
हो नि,
अब हामीले हस्बेन्डलाई पनि टाइम दिन्छ होइन, नानीहरूलाई पनि टाइम दिन्छ।
हजुर।
मेरो ठुलो छोरा चाहिँ सेकेन्ड इयर पढ्दैछ, सानो छोरा चाहिँ क्लास 3 पढ्दैछ होइन।
होइन, हुन्छ हुन्छ, हामी अब खाना खाएर अब चाहिँ
म दुईवटा नानी बुढाहरूलाई पनि म अब स्वयं होइन टाइम दिएर पनि होइन, म चाहिँ अब आफ्नो ड्युटी गरेर पनि बचेको सानो टाइम हुन्छ होइन।
नचाउँछ घरमा पनि?
सानो टाइममा चाहिँ म आफै पनि स्वयं रिल्सहरू बनाउँछु होइन।
तपाईँको पेज पनि छ?
हजुर, लाक्पा डोमा स्याङदन होइन, स्याङदन तामाङ।
पेजको नाम बताइदिनुहोस् न। लाक्पा डोमा स्याङदन सर्च गर्यो भने तपाईँको डान्सको रिल्सहरू हेर्नु पाइन्छ।
हजुर हजुर हजुर।
अच्छा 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 अच्छा।
म चाहिँ अब यस्तो हुन्छ नि त अहिले, अब कतिजनाले अब बिहा गरेर होइन आफ्नो लाइफ त्यतिकै उयो गर्छ नानीहरूको लागि। म चाहिँ मेरो हस्बेन्ड, म पुरा माया गर्छु मेरो हस्बेन्डलाई होइन, मेरो नानीहरूलाई पनि होइन, सबैलाई टाइम दिएर मेरो माइतमा आमा बाउ सासू ससुरा सबैलाई उयो गरेर पनि अन्तखेरि चाहिँ आफूलाई पनि अलिकति टाइम दिन्छु, किनभने अलिकति रहेको टाइम त हाम्रो आफ्नो पनि हो है, हामीले आफूलाई पनि टाइम दिनु पऱ्यो होइन।
ए अँ अच्छा अच्छा अच्छा। अच्छा, सही हो सही हो सही हो सही हो।
अन्त यी हाम्रो अफिसको स्टाफहरूसँग चाहिँ हजुर, मेरो अफिसको स्टाफहरू सबैजना है, अन्त उहाँहरूसँग पनि म टाइम उयो गर्छु है।
ए उहाँहरू चाहिँ सबै साथीहरू? हजुर, एकदमै राम्रो, एकदमै।
हजुर, किनभने अब हामी 12 महिनामा 12 महिना त दुःख गर्छ होइन, तर 1-2 मिनट त दिनु सक्यो नि साथीभाइलाई पनि।
एकदम एकदम राइट राइट। साथीभाइले खोइ ताली लगाएको? दामी दामी। अनि उहाँको पेजको नाम के भन्नुभयो?
म सबैलाई चाहिँ लाक्पा डोमा स्याङदन तामाङ, फेसबुकको चाहिँ लाक्पा डोमा स्याङदन तामाङ, मेरो इन्स्टाग्राम युट्युबहरूमा चाहिँ साङडोमा तामाङ चाहिँ।
लाक्पा डोमा स्याङदन तामाङ। साङडोमा तामाङ। तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
हजुर,
अनि उहाँको जुन यस्तै टाइपको कम्बर मर्काइदिएको जुन डान्स चाहिँ तपाईँहरूले उहाँको रिल्समा हेर्नु सक्नुहुनेछ।
म चाहिँ ज्यादा चाहिँ रिल्सहरू मात्रै बनाउँछु। हजुर
अनि हजुरको हस्बेन्डको नाम के भन्नुभयो?
हजुर, लाक्पा छिरिङ भोटिया।
लाक्पा छिरिङ भोटियाज्यूलाई चाहिँ तासिदिले भन्न चाहन्छु। र आज उहाँले हेर्नुहोस् त यति राम्रो प्रस्तुति दिनुभयो।
हजुर
अनि यो देश विदेशबाट हेरिरहेको हाम्रो गोर्खा सन्तानहरूले उहाँको निम्ति है, अनि उहाँ यस्तो मोटो जिउ भएर पनि यस्तो हल्का नाच दिनुभएकोमा एक लाइक चाहिँ तपाईँहरूकोबाट हुनैपर्छ साथीहरू होइन।
हो नि, हो नि,
र यो भिडियोलाई जति सक्छ सेयर गरिदिनुहोस्। अनि नयाँ नयाँ फेरि हाम्रो कलाकारहरू अन्य पनि अझै आउनुहुनेछ। अस्ति पनि हाम्रो यहाँ नरेश दाले डान्स देखाउनु भएको थियो, धेरै कलाकारले मादल बजाएर गीतहरू प्रस्तुत गर्नुभएको थियो भने यहाँ दर्शकले लेख्नु भएको छ दिन प्रतिदिन हामीले यहाँ इन्जोय लिइरहेको छौँ यो जग्गाको, हामी आउनु नसके तापनि भन्नु भइरहेछ।
हजुर
र उहाँहरूलाई तपाईँको केही छोटो मिठो मेसेज?
हजुर, अरू त के भन्नु है, त्यति
भनिदिनु न,
ल ल
नै।
भन्नु न।
सर, धन्यवाद।
हजुर।
त्यही भन्दै यहाँ ठ्याक्कै फेरि उहाँ पनि हुनुहुन्छ, उहाँको पनि आफ्नै पेजबाट लाइभ छोडिरहनु भएको छ।
हजुर, हाम्रो चाहिँ यस्तो हो, मेरो नाम चाहिँ दिवाकर गुरुङ, तर मलाई चाहिँ तपाईँको कागझोडा एरियामा चाहिँ दार्जिलिङमै भनौँ न, टाइसन भनेर चिन्छ सिधै फ्रेङ्कली।
हजुरको शुभ नाम? हजुर। टाइसन नामै खतरा है।
हजुर, नामै हजुर टाइसन भनेर चिन्छ है।
टाइसनको रिजन के हो, भन्नुको अर्थ किन टाइसन किन भनियो?
भन्नुको अर्थ चाहिँ तपाईँको म चाहिँ सानोमा चाहिँ त्यो केटाकेटी हुँदा चाहिँ सबैसँग क्या यस्तो तपाईँको हजुर लडिहाल्ने केटा अरे हजुर।
ए खेलिहाल्ने, लडिहाल्ने। अच्छा अच्छा, टाइसन।
अन्त भन्ने कुराले चाहिँ टाइसन भन्छ नाम चाहिँ।
अच्छा अच्छा अच्छा,
अनि तपाईँको टाइसन भन्यो भने चाहिँ कागझोडामा चाहिँ, बडा कागझोडामा चाहिँ सबैले मलाई चिन्छ।
हजुर हजुर, अच्छा अच्छा,
अन्तखेरि म चाहिँ तपाईँको चाहिँ एकदमै डरलाग्दो फ्यान र फलोवर्स हो होइन।
धन्यवाद। हजुरसँग हात पनि मिलाउँ। हजुर, एकदमै धन्यवाद छ हजुरलाई।
हजुर हजुर हो। अन्त तपाईँकोमा चाहिँ आउनुको उद्देश्य पनि तपाईँसँग म एकदमै आन्तरिक हृदयबाट भेट्ने नै मेरो तपाईँको जमर्को थियो है।
एकदम एकदम
र मेरो जति पनि फ्रेन्ड्सहरू छ, मेरो काकाहरू छ है, मेरो हाम्रो माथि कागझोडामा एउटा राम्रो एउटा टाइट युनियन छ, युनाइटेड छ कि।
बुझ्दै गर्नुहोस् न। हजुर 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 हजुर,
अन्त उहाँहरूलाई पनि म यहाँ तपाईँको यो होमस्टेमा चाहिँ एक दिन अवश्य ल्याउने छु।
एकदमै। तपाईँको काकाहरू हुनुहुन्छ? ल काका, काका मामा देवेन्द्र गुरुङज्यू।
काकाहरू, मेरो मामाहरू हुनुहुन्छ, देवेन्द्र गुरुङ हुनुहुन्छ। हजुर, उहाँ चाहिँ अब कागझोडाको चाहिँ अलिकति चर्चित वरिष्ठै हुनुहुन्छ होइन।
हजुर, वरिष्ठै वरिष्ठै। हजुर,
उहाँहरूलाई चाहिँ म यहाँ पक्कै पनि तपाईँको समक्ष ल्याउने नै छु है।
एकदमै पक्कै पनि। ल हजुरको च्यानलको नाम पनि बताइदिइराख्नुहोस् न यहाँ।
हुन्छ हुन्छ। मेरो च्यानलको नाम चाहिँ तपाईँको Diwakar Gurung @-K9K
अच्छा, यसमा सर्च गऱ्यो भने तपाईँलाई ठ्याक्कै भेटियो।
search गऱ्यो भने मेरो युट्युबमा भेटिहाल्छ।
ल सो धन्यवाद आज तपाईँहरू आइदिनु भएकोमा है।
ओके ओके ओके, हुन्छ हुन्छ।
र सँगैमा यहाँ हाम्रो उहाँहरू चाहिँ अफिसको स्टाफ, तपाईँको टिम। ल कस्तो भयो आज उहाँको पर्फर्मेन्स?
मजा लाग्यो, राम्रो लाग्यो।
यो जग्गा के कसो नेवाल घारीमा आइसकेको छ तपाईँहरू?
एकदमै राम्रो है, दोबारा पनि आउनु पाऊँ यो जग्गामा।
यहाँ त मान्छेले एउटा गीतै, प्रशान्त तामाङको गीतै छ, मनै बरालिने नेवालको बोली भन्छ। यहाँ चाहिँ के मन बरालियो कि बरालिएन त? पुरै बरालियो। आहा, यताबाट के छ त? अलिक छड्के छड्के लाग्दैछ कि कसो हो? डर छ क्या हो यो भिडियो भाइरलै हुन्छ क्या हो भनेर? साथीको डान्सको प्रति के भन्नुहुन्छ?
एकदमै दामी। साथीले त पहिल्यैदेखि डान्स गर्नुहुन्छ।
होइन, तपाईँ त जजेसमा थियो, आज अलिकति मिस्टेक पक्रिनु भएन?
होइन, मलाई त पुरा मनपर्छ।
केही कुरोको मिस्टेक
अलिकति मिस्टेक छैन।
अलिकति पनि छैन?
छैन।
तपाईँकोबाट पनि छैन?
मेरो फोटो
ल अन्तमा गुरुजीमा आए। गुरुजी के हो त आजको प्रोग्राम?
अरे मैले यहाँ लिएर आएको खासमा चाहिँ हजुरहरूको यो परिसरमा कतिको मेरो गेस्टहरू खुसी हुन्छ भनेर मैले सोच्दै सोच्दै आएको थिएँ।
अच्छा अच्छा,
तर यति साह्रो खुसी हुन्छ भनेर मलाई पनि खासै थाहा थिएन। तर यति साह्रो खुसी चाहिँ किन भयो भन्दा तपाईँहरूको माया, जुन चाहिँ स्नेह होइन, तपाईँहरूले जुन चाहिँ ट्रिट गर्यो, योले गर्दाखेरि चाहिँ उनीहरू 100मा 90% चाहिँ त्यसमै खुसी भयो।
एकदमै एकदम। हामी तपाईँ पनि गाडी कुदाउनुहुन्छ र तपाईँले पनि त्यही चाहेको हुन्छ क्या, तपाईँको जुन पेसेन्जर हुनुहुन्छ नि उहाँहरू पनि खुसी होस्।
मैले लिएर आएको
म पनि त्यही चाहन्छु। मेरोमा आउनुहुने जति पनि साथीहरू छ मेरो होइन, उहाँहरू खुसी भएर जाओस्।
तर मैले जुन हिसाबको रिकमेन्ड गरेर यहाँ आउनुपर्छ भनेर मैले लिएर आएको थिएँ, सायद अब यो खालके माया नपाएको भए, उनीहरू खुसी नभएको भए मलाई पनि अलिकति मनमा नराम्रै लाग्थ्यो होला।
अब मैले त्यत्रो लट्टा खोली खोली गीत गाउँदा पनि खुसी भएन भने त के चाहिँ गर्नु अरे?
त्यो चाहिँ तपाईँले
फेरि जाओस्।
त्यो चाहिँ मेरो गेस्टलाई सोध्नु,
लास्ट एउटा भन्नु तपाईँकै
ल
मैले लिएको हिसाबमा चाहिँ।
थ्रुबाट
अब तपाईँहरू आफै भन्नुहोस्, यहाँ मैले लट्टा खोलेर गीत गाउँदा पनि
एकदम तपाईँको गीत चाहिँ ओभर दामी।
होइन, तपाईँको थ्रुबाट एउटा लास्ट।
अब एउटा झन् लास्ट गीत रहन्छ एउटा।
हुन्छ हुन्छ, अहिले एकछिनमा गरौँ। अब तपाईँहरूको खाना पनि रेडी भयो।
हजुर,
भाले लोकल कुखुराको ह्याकुला, धानको चामल पाकिसक्यो भित्र, नागाला स्या।
दामी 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 दामी। ओके,
ल ल ल, धन्यवाद तपाईँहरूलाई।
लास्ट एउटा लट्टा खोलेर चाहिँ गीत।
ल यो भिडियो चाहिँ देश विदेशमा छरिदिनुहोस् साथीहरू तपाईँहरूले नै है। हवस्, धन्यवाद तपाईँहरूलाई।